कयौँ कुरामा आत्माआलोचना पनि गर्नुपर्नेछ। हस्, धन्यवाद। हस्, एकदमै रमाइलो लागिरहेछ। आम जनताले हामीले भनेका कुराहरू, हाम्रा मुद्दाहरूलाई अनुमोदन गरिदिनु भएको छ, एकदमै खुसी छु। पहिलेदेखि भन्दै आएका थियौँ कि जनताले सबै हेरिरहेका छन्, के भइरहेको छ, कस्तो भइरहेको छ, किन भइरहेको छ। लोकतन्त्रमा सबैभन्दा शक्तिशाली भनेको जनमत हो। जनताको मतको अगाडि कसैको केही पनि लाग्दैन, हामीले भनेकै थियौँ। सम्भवतः फेरि एकपटक आम नागरिकले बताएका छन् मत मार्फत कि साँच्चै नै परिवर्तन चाहिएको छ भनेर। मैले पहिला पनि भनेको थिएँ, व्यक्तिका रूपमा होइन कि एउटा अभियानका रूपमा यो जनताको साथ हो। जनताले साँच्चै नै परिवर्तन चाहेका छन्। यो भ्रष्टाचारको यति ठुलो दलदलमा मुलुक फसेको, व्यथितिको यत्रो ठुलो भङ्गालमा चाहिँ मुलुक फसेको नागरिकले हेरिरहेका थिए र त्यसबाट हामी वाक्क भयौँ भनेर भन्नुभएको थियो। त्यसलाई मत मार्फत जाहेर गरेको मैले पाएको छु। हस्, धन्यवाद। हस्, बधाई छ, एकदम धेरै ठुलो बधाई छ, धेरै धेरै बधाई छ। खै मैले बधाई दिएर आइसकेँ उहाँलाई। एउटा नेपालको संसदले एउटा साँच्चै नै एउटा आश लाग्दो व्यक्तित्व पाएको छ। यो सिङ्गो देशले गर्व गर्नुपर्ने एउटा व्यक्ति पाएको छ। हाम्रो पार्टी त हामी त खुसी छँदैछौँ, मलाई लाग्छ आम नागरिकहरू सबै खुसी हुनुहुन्छ।
डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने पहल गर्नुहुन्छ अब दाइ?
उहाँलाई बनाउनु पर्छ नि। उहाँ अब हामीले यो 4 वर्ष त हामीले धेरै मिहिनेत गर्नुपर्ने छ। अहिले भर्खरै सरकारको कुरा त अहिले हामी सोचेका छैनौँ, तर उहाँ एउटा सबल, एउटा सक्षम व्यक्ति भएको हुनाले उहाँ एकदमै स्ट्रङ क्यान्डिडेट त भइहाल्नुहुन्छ नि। अहिले मेहनत गर्नुपर्नेछ, सबैलाई समेटेर लानुपर्नेछ। हाम्रा पनि केही कमी कमजोरीहरू छन्, तिनलाई ठिक गर्दै लैजानुपर्नेछ। हाम्रो अपरिपक्वता कति ठाउँमा देखिएको छ, त्यो अपरिपक्वताबाट सिकेर परिपक्व बनेर अगाडि गइयो भने साँच्चै नै एउटा मुलुकले चाहे जस्तो एउटा राजनीतिक दल, राजनीतिक शक्ति बन्ने मार्गमा हामी जान सक्छौँ। सिक्नुपर्ने कुराहरू धेरै छन्। यहाँ उल्लास हुनुपर्ने, खुसी हुनुपर्ने मात्र कुरा छैन। यो बिचमा हामीले कयौँ कुरा सिक्नुपर्नेछ, कयौँ कुरामा आत्माआलोचना पनि गर्नुपर्नेछ। त्यसलाई एउटा अध्ययन जस्तो मानेर, त्यसलाई एउटा केस जस्तो मानेर अगाडि बढ्यौँ भने सम्भवतः।